गर्नुहोस्। गुड बोय। ल
Tripsana, fold your वज्रासनमा
सबैजना, ल अब यो छ नि, यो हात आफ्नो खुट्टा माथि राख्नुहोस् ल। ओके, खुट्टा माथि राख्नुहोस् ल। मलाइतिर हेर्नु सबैले, ल आँखा चिम्म गर्नुहोस् सबैजनाले।
आइसिला अगाडि जान्छ, अगाडि।
ओके, सबैजना आँखा चिम्म गर्नुहोस्।
श्रीनाभ, look at front.
यता हेर्नुहोस् न।
बाबा भाषामा फर्किने है छोरो।
ओके, ल यता हेर्नुहोस् है। ल ओके, ल सबैजनाले ल आँखा चिम्म गर्नुहोस्। ल सबै ज्ञानी भएर आज हामी कतिको हजुरहरू आज भनेर हेर्ने है। जो चञ्चल ऊ ज्ञानी हुँदैन। त्यस कारणले ज्ञानी हुनको लागि सबैजनाले आफ्नो ध्यान गर्ने। ध्यान भनेको म कहाँ छु, म कहाँ बसिरहेका छौँ, मेरो हात कहाँ छ है, त्यो हेर्ने। मेरो हात कहाँ हुनु पर्यो? आफ्नै ठाउँमा हुनु पर्यो, टाउकोमा हुनुहुन्छ हुँदैन है। त्यस कारणले सबैले मैले भने जस्तै हजुरहरूले सबैले बायाँ हात लेफ्ट ह्यान्डमाथि राइट ह्यान्ड राखेर सबैजनाले एकदम राम्रोसँग ध्यान गरेर गर्ने हो है। अब सबैजनाले आँखा चिम्म गर्नुहोस् त, ल ज्ञानी भएर यताउता हेर्नु हुँदैन। आँखाले हेर्दाखेरि त्यहाँ जान मन लाग्छ, उता जान मन लाग्छ, त्यहाँ छुन मन लाग्छ, यता छुन मन लाग्छ है। त्यस कारणले सबैजनाले ल आँखा चिम्म गर्नुहोस् त। ल सबैजनाले ल ज्ञानी खोइ, फर्स्ट रो खोइ, ल आँखा चिम्म गर्नुहोस्। Close your eyes, ल क्लोज your eyes सबैजनाले।
Close your eyes, close your eyes. आँखा बन्द गर्नुहोस्, आँखा बन्द गर्नुहोस्।
ल ल ओके, सबैजना आँखा चिम्म गर्नुहोस्। ल जसो
Tripsana, close your eyes. Close. आँखा बन्द, आँखा बन्द।
ल आँखा बन्द गर्नुहोस्। ल मलाई पनि नहेर्नुहोस्, आँखा चिम्म गर्नुहोस्। Close your eyes, खोइ क्लोज your eyes.
Mayank, आँखा बन्द गर्नुहोस्।
यता हेर्नु, सिधा सिधा हेरेर आँखा चिम्म गर्नुहोस्। यतातिर फर्केर आँखा चिम्म गर्नुहोस् त सबैजनाले। ल आँखा चिम्म गर्यो है। ल आज हामीले गर्न गएको यो ध्यानलाई आनापानसति भन्छ है। आनापानसति भनेको breathe in and breathe out भन्छ है। त्यो भनेको हाम्रो सासलाई हामीले के गर्ने, स्मरण गर्ने है, ध्यान दिने सासलाई। ल सबैले आँखा चिम्म गरेछ, अब कसैले आँखा नखोल्नुहोस् है। मैले जब आँखा खोल भन्छु तबसम्म आँखा नखोल्नुहोस् है त है। ल जब सिद्धार्थ कुमार उहाँ पनि हजुरहरू जस्तै उमेर भएको बेलामा यस्तै प्रकारको ध्यान गर्नुभएको थियो। त्यस कारणले सबैजनाले राम्रोसँग ल ध्यान ल, कोही पनि खुट्टाहरूमा छुनु हुँदैन। ल ओके, अब कोही मुख खोल्ने होइन है, कराउने होइन, आँखा चिम्म गर्नु। आँखा खोल्यो भने त्यस कारणले आँखा चिम्म गर्नुहोस् त सबैजना। यो सास बाहिर मैले पठाइरहेको छ र यो सास मेरो भित्र गइरहेको छ, बाहिर निस्किरहेको छ भन्दै त्यही सासलाई हामीले ध्यान दिने हो। आना पाना भनेको सास भित्र्याउने र सास हामीले बाहिर निकाल्ने। र सबैजनाले राम्रोसँग ध्यान दिनुहोस्। मेरो नाकबाट सास भित्रिरहेको छ, यो सास बाहिरिरहेको छ। सासलाई मात्रै ध्यानपूर्वक हामीले ध्यान दिने हो। राम्रोसँग आँखा चिम्म गर्नुहोस् त। जसले आँखा चिम्म गर्छ ऊ ज्ञानी हुन्छ। आँखा बन्द नगरेकोहरूलाई के भन्छ? अज्ञानी भनिन्छ। त्यस कारणले सबैजनाले आँखा चिम्म गर्नुहोस्। ल आँखा चिम्म गर्नुहोस्। ओके, ल अब राम्रोसँग ध्यान दिनुहोस्। मेरो सास भित्र गइरहेको छ, मेरो सास मैले बाहिर निकालिरहेको छ है भन्दै बिस्तारै आफ्नै सासप्रति ध्यान दिने। लामो सास भित्रिरहेको छ, लामो सास मैले बाहिर निकालिरहेको छु, आश्वास प्रश्वास गरिरहेको छु भनेर बिस्तारै एकचोटि मेरो सास भित्र गयो, सास दोस्रो पटक सास बाहिर आयो भनेर 1 2 भनेर मनमा नै काउन्ट गर्ने है। ल सब हामी अब पछि हेर्छौँ कतिसम्म काउन्ट गर्न सक्यो भनेर। ओके, ल सबैजना काउन्ट गर्नुहोस् के। ल 1 2 गरेर आफ्नो मनमा कसैले पनि न हो। ल राम्रोसँग बिस्तारै सास फेर्नुहोस्, फेरि सास निकाल्नुहोस्, फेरि सास फेर्नुहोस्, फेरि सास निकाल्नु। 2 3 4 5 6 7 8 9 10 गरेर है। अनि आफूले मलाई भन्ने नि है। ल अब सबैले फेरि पटक अब सुरुवातदेखि है फेरि है ध्यान गर्नु, सास लिने र बाहिर निकाल्ने गर्नुपर्छ है। ल फेरि सबैले आँखा चिम्म गर्नुहोस्, कोही यता हेर्नुहोस्, कोही टाउको कहाँ फर्कियो, यता फ्रन्ट साइडमा हेर्नुहोस्। ल front side, okay okay, close your eyes. साधु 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 साधु। ल साधु भनेको के हो? राम्रो भनेको है। आज हजुरहरू सबै है बाबु नानीहरू आउनुभयो, एकछिन भए नि है, एक सेकेन्ड भए नि एउटा ध्यान दिनुभयो है। त्यसकारणले आज हामीले राम्रो काम गरेको हो है, हो कि होइन? त्यसकारणले राम्रो काम गरेको कारणले हामी सबैले एक स्वरले है साधु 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 भनेर भनेको हो, बुझ्यो है? भगवान बुद्धको भाषामा साधु भनेको राम्रो हो भनेको है। ल बुझेकोले सबैलाई धेरै धेरै साधुवाद है। ल अनि नआउने एकजना तिनवटा गिफ्ट छ है। यहाँ एउटा पहिलो हो भगवान बुद्धको फोटो छ है। दोस्रो गिफ्ट हो तिमीलाई भगवान बुद्धको जुन षट्वर्ण भनिन्छ, छवटा वर्णको एउटा फ्ल्याग, ओके, यो बुद्धिस्ट फ्ल्याग भनिन्छ है। अनि त्यसपछि तेस्रो हो तिमीहरूलाई हजुरहरूलाई मिठो केही एउटा सानो मेरोबाट चक्लेट गिफ्ट छ, ओके। ल।
गरी नराख्ने, सेफमा राख्ने है, राम्रोसँग आफ्नो पढ्ने किताबसँगै राख्दा धेरै राम्रो हुन्छ, धेरै पढ्न सकिन्छ है, ज्ञानी हुन सकिन्छ, धेरै कुराहरू पढेर है याद गर्न पनि सकिन्छ।